जय होस् हौवा, हाैवा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, सदाका झैँ तपाईहरूसँग आध्यात्मिक प्रवचनको स्वास्थ्य भित्र पनि मानसिक स्वास्थ्य, मानसिक रोगको विषयमा म पुनः उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार स्वीकार्नुहोस् त उच्च आदरणीय मित्र बन्धुज्यूहरू। हामीले योभन्दा अगाडिको भागमा हाम्रो आफ्नो विचारहरू अथवा यहाँ भएको घटनाहरू प्रति घटनाहरू बिम्ब प्रतिबिम्ब गर्दा गर्दै समयको अभावको कारणले हामीले पुनः त्यो एपिसोडमा पुनः फेरि आउने बाचा गरेका थियौँ। यसै सन्दर्भमा आज फेरि पुनः उपस्थित भएको छु। मानसिक रोग अथवा डिप्रेसन यसैको सेरोफेरो थियो यो विगतको एपिसोड पनि। यस सम्बन्धमा हामीले मानसिक रोग के हो र कति प्रकारको हुन्छ र यसको पहिलो प्रोग्राफमा अथवा पहिलो फ्रेजमा हामीले साइकेट्रिक डिप्रेसन मानसिक रोगको विषयमा र यो स्वास्थ्य विज्ञानसँग सम्बन्धको विषयमा मात्रै हामीले हाम्रो अभिव्यक्त हामी पस्किएका छौँ। यसै सन्दर्भमा यो विगतको एपिसोडमा भन्दा यो एपिसोडमा हामीले उपचार पद्धति हामीले बोलेका थियौँ। यिनै उपचार पद्धति भन्दा पनि जुन हामीले मानसिक रोग, साइकोलोजिक डिप्रेसन पछि एन्जाइटी डिसअर्डर, एन्जाइटी डिसअर्डर पछि अल्जाइमर अन्तिम तह, ती मानिसहरू कस्ता प्रकृतिका हुन्छ, यिनका स्वभाव कस्तो हुन्छ भन्ने विषयमा म यहाँहरूप्रति मैले आफ्नो बुझाइहरू सामान्य म यहाँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। जुन मैले विगतको भागमा बोलेको छु सपना ज्ञान विचार, यी सपना ज्ञान विचारबाट हामीले बुझेका छौँ। के बुझ्यौँ भन्दाखेरि सपना बिग्रिन्छ। सपना बिग्रिन सँगसँगै हामीले कस्ता प्रकारको बिग्रिन्छ, कस्ता प्रकारको सपना, सप्रियो कस्ता प्रकारका सपना, यस विषयमा म थोरै अगाडि आइरहेको छु। बिग्रेका सपना भनेको जुन मरेका मान्छे अथवा मसिना भर्खर जन्मेका बच्चा, सर्प, खोला नाला, भिर पाखा यावत कुराहरू जब तपाईँ देख्न थाल्नुभयो भने तपाईँको हातमा पहिलो कुरा त पैसाहरू हातमा रहँदैन, तपाईँले गरेको कामहरू हुँदैन, तपाईँको सोच विचार अनुरूप काम बन्दैन, पारिवारिक तनाव सुरु हुन्छ, आर्थिक तनाव सुरु हुन्छ, आर्थिक सङ्कट सुरु हुन्छ, सँगसँगै र सामाजिक मर्यादा गरिमाहरू पनि घट्दै जाने स्थिति हुन्छ। यो पहिलो प्रारम्भिक चरण हो। त्यसो भएपछि मात्रै पछि पुनः यसले शारीरिक रोगको रूपमा लिन सक्छ र शारीरिक रोग सुरुवात हुन्छ। त्योभन्दा अगाडि नै हामीले जुन प्रारम्भ छ एन्जाइटी डिसअर्डर, एन्जाइटी डिसअर्डर हुने मान्छेहरू प्राय जस्तो दुई प्रकारको हुन्छ। एउटा सपना यसरी बिग्रिन्छ ताकि अघि भने जस्तै मरेका मान्छेहरू, यो मसिना बच्चाहरू देखिने, कालो मान्छेले छोप्ने, अपरिचित मान्छेले खेद्ने अथवा मरेको मान्छेले खेद्ने, खान दिने, लाउन दिने, बोल्न सिकाउने अथवा जाउँ भन्ने सपनामा यस्ता प्रकरणको हुन्छ भने अर्को प्रकरणको भनेको जस्तो देवी देवताहरू देख्ने, फलाना शिवजी भगवान देखेँ, फलाना गणेश भगवान देखेँ, हनुमान देखेँ, अथवा फलाना देवी देखेँ, अथवा फलाना देवताले चाहिँ मलाई यसरी अराए, दियो कलश मागे, अथवा मलाई त्रिशूल मागे, घन्टी मागे, भाकल गर्न लगाए, यस्ता प्रकारका सपना हुन्छ। यसको प्रकारका सपनाहरू जब देखियो भने अब ती सपनाकै आधारलाई, सपनाकै ड्रिम सिन्ड्रोमलाई नै, जुन सपना ज्ञान विचारको लक्षणलाई नै आधार मानेर तपाईँ हामीले उपचार गर्न सक्छौँ। जस्तो उपचार पद्धति पनि मरेको मान्छे देखियो भने हामीले बिहान सपनाबाट बिउजेपछि बिहान पहेँलो झुल्के घाममा पूर्व फर्केर देब्रो हातले जल दिने, धूप दिएर अब दुःख नदेऊ है भनेर पनि यसलाई पुनः बन्द गर्न सकिन्छ। बन्द कसरी भयो भन्ने ज्ञान विचार चाहिँ फेरि पुनः सपनामा नै देखिन्छ। सपनामा कि आउन छोड्छ कि ऊ बिदा मागेर गएको हुन्छ। यो सपनाको तथ्य ज्ञान विचार हो। र अर्को के हो भन्दाखेरि मरेका मान्छेहरू देखियो र दुःख दियो भने उसलाई बार विशेष शनिबार अथवा मङ्गलबारको साँझ पारेर ती कुन जातिका मान्छे हुन् अथवा कुन वर्गको कुन तहका मान्छे अथवा महिला पुरुष के हुन्, त्यही अनुसार उसलाई सामान्य भोजन बनाउने, सामान्य भोजन बनाएर एउटा पातको टपरामा राखिदिने, उसलाई मनपर्ने भोजन आफूलाई अनुमान गरेर। यदि जाँड रक्सी खाने, यदि खैनी चुरोट खाने, यदि मासु खाने हो भने त्यस्तै प्रकारको भोजन बनाइदिने र साँझ पख उसलाई खोलाको किनार अथवा रुखको फेद अथवा उसलाई डोबाटोमा बत्ती बालिदिने र धुप बालिदिने अनि जल दिने र ती भोजन लिएर ल आजदेखि तिमी नआऊ, मलाई दुःख दिने बन्द गर है, म जान अन्जानमा छु, म मनुष्यलोकमा छु, मैले के बुझेको हुन्छु, मैले के जानेको हुन्छु, मैले केही बुझेको हुँदिनँ, मैले केही जानेको हुँदिनँ, तिमी आत्मा हौ, तिमी दुःख पायौ छ, भट्केर हिँड्दैौ छ, तिमीलाई भोजन पाएनौ छ, तिमीलाई जलको प्यास पाएनछौ, त्यही भएर मैले यति नै बुझेँ, आज तिमीलाई यसरी दिँदैछु जब भनेर बिदा गर्यो भने ऊ फेरि पुनः देखा पर्न छोड्छ। र यदि सर्प देखियो भने, सर्पले दुःख दियो भने बार विशेष सोमबार बिहान झुल्के घाममा पारेर धारा, कुवा, प्राकृतिक स्रोत मूल आउने ठाउँमा अथवा सफा नदी, खोला, तलाउ तीरमा गएर स्याम्बलिक हुन् यिनीहरू। त्यसो भएको कारणले यिनीहरूलाई साँच्चीकै मैदा पिठोको दुईटा सर्प बनाउनुहोस् र त्यहाँ फुलहरू राखिदिनुहोस्, दुध राखिदिनुहोस् र उहाँहरूलाई पनि यसरी ल आजदेखि नाग देवी देउता हो, सर्पको रूपमा आउनुभयो होला, मैले केही बुझिनँ, अबदेखि दुःख दिनु छोड्नुहोस्, मैले जानेको बुझेको यही हो भनेर यसरी सोमबारको बिहान झुल्के घाम पारेर जुन मैले भनेको स्थान छ, स्थान र बार विशेष बेला समयलाई ध्यान दिएर तपाईहरूले दुईटा दुधको कुण्ड बनाउनुहोस् अथवा दुईटा माटो अथवा त्यो मैदाको सानो सानो कुण्ड बनाउनुहोस् अथवा दुनामा राखिदिनुहोस्, दुध चढाइदिनुहोस्, गाईको दुध अथवा बाख्राको दुध यावत चढाइदिएर तपाईहरूले यसरी बिदा गर्नुभयो भने पनि सपनामा दुःख दिनु छोड्छ।
निन्द्रा नलाग्नेहरू पनि निन्द्रा लाग्न सक्छ। यो सम्पूर्ण यसैमा पूर्णतया हुन्छ भन्ने मेरो दाबी होइन, केही कम भइ नै हाल्छ। यदि भएन भने तपाईहरू डाक्टर कहाँ तपाईहरू जान पर्दैन। यो डाक्टरले उपचार गर्ने विषय होइन। तपाईको आफ्नो छिमेकी, आफन्त, इष्टमित्रहरू कोही आध्यात्मिकता अथवा धार्मिक हिसाबले कुनै माताको रूपमा अथवा माताको स्वरूपमा अथवा बाबाको स्वरूपमा कोही आउनुभएको मान्छे अथवा धामी, ओझा, बिजुवा कोही हुनुहुन्छ भने उहाँहरूसँग गएर पनि यसलाई समस्या समाधान गर्न सक्नुहुन्छ। यदि उहाँहरूले धेरै ठुलो खर्चको कुरा गर्नु भने नदिनुहोस्, नगराउनुहोस्, आफै गर्नुहोस्। प्र्याक्टिकल त एकचोटि गरेर हेर्नुहोस्, अभ्यास त गरेर हेर्नुहोस्। मैले यो प्रत्यक्ष अभ्यास र अध्ययन गरेको विषय हो। यसमा तपाईँहरू दुविधा मान्न पनि छैन, कुसङ्कुचित भावना लिनु पनि छैन। त्यसो भए कारणले यो प्रकरणले हाम्रो साइकेट्रिक डिप्रेसन आफै हामी समस्या हल गर्न सक्छौँ। यस अर्थमा यहाँहरूले कतिपय भन्नुहोला, हामी जस्तो मान्छेले गरेर के हुन्छ त, गरेर हेर्नुहोस् न के हुँदो रहेछ, पक्का पनि हुन्छ। यो प्र्याक्टिकल्ली आज नेपालको समाजमा 60 देखि 70% यस्ता सपनाहरू देखि नै रहेका हुन्छौँ। विशेष गरेर यो सपना महिलामा अन्तर्निहित हुन्छ, पुरुषमा कम मात्र। त्यसो भएको हुनाले महिला, छोरीचेली, दिदीबहिनी, आमा, काकी, हजुरआमा, जो कसैले पनि तपाईहरूले यी मान्छेले, यी व्यक्तिले यस्ता किसिमको अभिव्यक्त दिएको छ हाैवा अनलाइन टेलिभिजन मार्फत, हामीले गरेर हेरौँ, तपाईँहरू आफै गर्नुहोस्। गर्नभन्दा अगाडि तपाईँहरूले सकेसम्म माछा मासु, मद्यपान, जाँड रक्सी, मदिरापान नगरिदिनुहोस्। तपाईँहरू शुद्ध चित्तले सकेसम्म उपासनमै बसेर यो काम गर्नुहोस्। यो 99% सफल हुने नै छ। त आदरणीय उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यहाँहरूलाई यो कथा नलागोस्। हरेक विषयवस्तु हामीले वस्तुगत तरिकाले, तथ्यगत तरिकाले, वैज्ञानिक तरिकाले हामीले गर्नुपर्ने हुन्छ। गरेर हेर्नुहोस्, तपाईहरूलाई पक्का पनि राम्रो हुनेछ। अब यस सन्दर्भमा जुन हामीले एन्जाइटी डिसअर्डरसम्मको कुरा गरेका छौँ, जो मान्छे निर्विचार हुन्छ ती अल्जाइमरमा पुगिसकेको हुन्छ, लास्ट स्टेजमा तहमा पुगेको हुन्छ, ती मान्छेको चेतना एकदम कम हुन्छ, ऊ निर्विचार हुन्छ। ऊ निर्विचारको कारणले म रोगी छु पनि भन्ने उसलाई थाहा हुँदैन, मेरो गन्तव्य यात्रा यहाँसम्म हो भन्ने पनि थाहा हुँदैन, म सरसफाइ गर्नुपर्छ, समाजले मलाई केही भन्छ भन्ने पनि थाहा हुँदैन, परिवारबाट पनि ऊ परिवारमा बस्नुपर्छ भन्ने पनि उसलाई ज्ञान हुँदैन। कहिलेकाहीँ तपाईँ हामीले यो समाजमा, यो नेपालको परिवेशमा कुनै कुनै ठाउँहरूमा सडकमा मान्छेहरू, महिला पुरुषहरू गुनगुन बोल्दै कोही हिँडिरहेको हुन्छ, कोही नबोली हाँस्दै हाँस्दै हिँडिरहेको हुन्छ। ऊ जहाँ निन्द्रा लाग्छ त्यहीँ सुत्छ। उसलाई सरसफाइ, उसलाई खराब असलको कुनै महत्त्व हुँदैन। ऊ हिँडिरहेको हुन्छ, जहाँ निन्द्रा लाग्यो त्यहीँ खान्छ। जसले भेट्यो, जसले भेटेर दयाले दियो भने मागेर थाप्छ, होइन भने उसँग माग्ने चेतना पनि हुँदैन, जसलाई तपाईँ हाम्रो समाजमा भनिन्छ पागल। पागलको प्रकरण हुन्छ, एउटा आफूले थाहा पाई थाहा पाई पागल हुने हुन्छ, एउटा बन्दै नथाहा पाउने अचेतनाको पागल हुन्छ। ती पागलमध्ये जो हो अन्तिम अवस्थाको लास्ट स्टेजको अल्जाइमर। उसले आफूलाई थाहा पाउँदैन, उसले आफूलाई आफूले चिन्दैन। त्यो व्यक्तित्वहरूको अब सन्दर्भमा जाउँ। उसलाई सपना ज्ञान विचार त धेरै टाढो कुरा हो, आत्मज्ञान विचारको कुरा पनि टाढो हो र प्रत्यक्ष ज्ञान विचारको पनि कुरा टाढो हो। उसलाई कुनै काम गराउँदा जबरजस्ती गराउनुपर्छ, सकेसम्म बोलाउँदा आउँदैन, घिसारेर लानुपर्छ, उठिरहन्छ, बस भन्दा पनि इसाराले बसाउनुपर्छ, उठ भन्दा पनि उठाउनुपर्छ। यो प्रकरणको पनि त आदरणीय उच्च आदरणीय मित्र बन्धुज्यूहरू निको नहुने होइन, यो प्रकरणको पनि निको हुन्छ, तर मेडिसिन साइन्सबाट यो सम्भावना देखिएको छैन। अहिलेसम्म मैले केही बिरामीहरू, केही रोगीहरू मैले त्यसको होस र चेतना फर्केको छ, पूर्ण आफ्नो स्थितिमा आएको छ। त्यही भएर मलाई कहिलेकाहीँ त्यो मित्र बन्धुज्यूहरूले भन्छ, गुरु म त मर्न पर्यो क्यारे, नबाँच्नु पर्यो क्यारे, यो त बौला हो, यो त पागल हो भनेर बच्चाहरूले पनि कहिलेकाहीँ एक्टिङ गरेको देख्दा एकदम दुःख लाग्छ। तपाईँले मलाई यो ठाउँमा ल्याउनु भयो, कतिपय कुराहरूमा म अझ दुखित नै छु, तपाईँले यहाँ ल्याउनु भएर पनि म सुख लाग्दैन, आनन्द लाग्दैन, किन मलाई बौला भन्छ, त पागल होस्, यो त मान्छे त पागल हो, परिवारमा पनि यही भन्छ। म पहिला अचेत अवस्थामा थिएँ, कहाँ हिँडेँ, के खाएँ, मैले के गरेँ, मलाई केही थाहा थिएन। तैपनि अहिले मलाई थाहा हुँदा हिजो गरेको मेरो घटनाहरू, हिजो मैले गरेको व्यवहारहरूले मलाई सुनाउँदाखेरि मलाई अत्यन्तै दुःख लाग्छ, पीडा लाग्छ। त्यसो भए कारणले गर्दाखेरि म दुखित छु गुरु, यसको लागि के गर्ने भनेर पनि कतिपय मित्र बन्धुज्यूहरूले आफ्नो दुःख गुनासो दुखेसोहरू पोख्नु भएको छ। यो मान्छेहरूमा हुने स्वभाव हो र यदि कोही पनि यस्तो प्रकरणबाट आउनुभएको मित्र बन्धुज्यूहरू हुनुहुन्छ भने प्लिज समाज, परिवार, व्यक्तित्व कसैले पनि यस्ता किसिमको मानसिक आघात हुने शब्द यहाँले नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब यसै सन्दर्भमा जुन त्यस्ता व्यक्तित्वहरू बाँच्ने यदि चेतना पूर्ण स्थानमा चेतना ल्याउन सकियो भने त्यो मान्छे पहिलाको जस्तो त्यो व्यक्तित्व पहिलाकै स्थितिमा आएर पुनः गृहस्थी भएर समाजलाई बुझेर, आफ्नो परिवारलाई बुझेर, आफ्नो स्वास्थ्यलाई बुझेर पुनः स्थापित हुनेछ। होइन भने यी व्यक्तित्वहरू कुनै हालतमा आफ्नो फेरि पुनः सांसारिक जीवनमा फर्किएको अवस्था देखिएको छैन। त मित्र बन्धुज्यूहरू, साइकोलोजिकल डिप्रेसन भयो भन्दैमा यहाँहरू नआत्तिनुहोस्, एन्जाइटी डिसअर्डर भयो भन्दैमा तपाईँहरू नआत्तिनुहोस् र अल्जाइमर भयो भन्दैमा पनि नआत्तिनुहोस्, माया नमार्नुहोस्। हामी ठुलो विचारले, ठुलो भावनाले, हामीले साम्बलिक रूपमा, लजिकली रूपमा र फिजिकल साइन्सको रूपमा र हामीले मेडिसिन साइन्सको रूपमा हर तरहबाट दृष्टिकोण कुन मिल्छ यसलाई बुझ्नुपर्छ। र मैले धामी माता, हाम्रो विशेषज्ञ हाम्रो डाक्टर साहबहरूलाई पनि म यही अनुरोध गर्छु, कुन दृष्टिकोणले, कुन भिजनले, कुन लजिकले ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ, यसको ज्ञान होस्, यसको स्मरण होस्। यदि यो भइदिएन भनेदेखि समाज पीडामाथि पीडा थप हुनेछ, आर्थिक पीडामा पनि त्यत्तिकै हुनेछ, पारिवारिक पीडा, सामाजिक पीडा र शारीरिक पीडा, मानसिक पीडाबाट यो समाज आक्रान्त हुनेछ।
यो सञ्जालबाट, यो चङ्गुलबाट निस्किनको लागि हामीले औषधि विज्ञान मात्र होइन, सिम्बोलिक हामीले मानसिक विज्ञानबाट र हामीले लजिकल्ली स्टेपबाट र फिलोसोफर स्टेपबाट हाम्रो हरेक दृष्टिकोणबाट हामी जानुपर्छ। वास्तवमा देवी देवता आएको मान्छेहरू हो भने हामीले प्रेत भूत पिशाच भन्ने जुन हामीले व्याख्या गऱ्यौँ, यो स्टेपबाट, यो लजिकबाट, यो कोणबाट हामीले हेऱ्यौँ। यदि देवी देवता आउने स्टेपबाट हो भन्ने त्यहाँ बुझियो भने हामीले साँच्चीकै नै कुन देवता हो त, कुन देवी हो त, उनकै शरीरमा उनका आत्मालाई बोलाएर हामीले बुझ्न सक्छौँ। उसले जे जे भन्छ, उसले पहिलो कुरा प्रारम्भिक चरणमा उसको इच्छा के हो, चाहना के हो, विचार के हो, त्यो बुझ्नुपर्छ। दोस्रो स्टेपमा गएर उसले के वस्तु उसले माग गरेको छ, अनावश्यक ढङ्गले कहिले मान्छेको रगत माग्ला, कसैलाई के अरे के भोग दिनु भन्ला, यो चाहिँ कार्य गर्न गराउन यो निषेध छ, यो होइन, यतातिर नजानुहोला। यदि त्रिशूल माग्यो, घन्टी माग्यो, माला माग्यो, दियो माग्यो, कलश माग्यो र स्थान माग्यो, थान माग्यो भने चाहिँ हामीले त्यो दिन तयार हुनुपर्छ। र सँगसँगै उसको चेतना कस्तो प्रकारले उसले लक्षण दिएको छ। यदि म दुर्गा हुँ अथवा म देवी हुँ अथवा शिवजी हुँ भन्यो भने त्यो सामान सँगसँगै ती मान्छेलाई भोजनमा के प्रतिबन्ध लाउँदैछ, अथवा के भोजन के खानु अथवा के नखानु, अथवा के गर्नु के नगर्नु, र शारीरिक सुरक्षा, मानसिक सुरक्षा, सामाजिक सुरक्षाको विषयमा पनि पक्का त्यो आत्माले भन्ने छ, त्यो सोल स्पिरिचुअल।